नमस्कार, म प्रज्वल छेत्री। दार्जीलिङमा 22 डिसेम्बरमा नयाँ राजनैतिक दलको घोषणा हुँदैछ। त्यो दलको मुख्य उद्देश्य भनेको गोर्खा एकताका मुद्दालाई अघि बढाउनु हो। हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्सकै भाषामा भन्ने हो भने गोर्खा एकिकरण नै नयाँ दलको प्रमुख मुद्दा हो। त्यसदिन अजय एडवर्ड्सको नेतृत्वमा रहेको हाम्रो पार्टीलाई विघटन गरी नयाँ पार्टी गठन गरिनेछ। यो निर्णयले दार्जीलिङ पहाडको राजनैतिक परिदृश्यमा कस्तो प्रभाव पार्न सक्ने सम्भावना रहन्छ? एडवर्ड्सले भन्ने गरेको नयाँ समीकरणमा कुन कुन दलहरूबाट नयाँ अनुहारहरू जोडिरहेका छन्? नयाँ दल गठनका विशेषताहरू, यसका सम्भावित प्रभावहरू, चुनौतीहरू, सङ्गठनात्मक दायित्वहरू र गोर्खा जातीय मुद्दामा नयाँ दलको भूमिकाहरूबारे आजको न्युज भ्युजमा म केलाउन गइरहेको छु। सबैभन्दा पहिला बुझौँ, गोर्खाहरूका दीर्घकालीन समस्याहरू समाधान गर्न र पहाडमा नयाँ राजनैतिक प्लेटफर्मको स्थापना गर्ने उद्देश्यले यो पार्टी गठन गरिँदैछ। पार्टीका नेतृत्व र संरचना कस्तो छ त्यो बारे पनि कुरा गरौँ। यो पार्टी मुख्यतः हाम्रो पार्टीको पुनर्जन्म हो भन्दा हुन्छ। यो राजनैतिक दल केही नयाँ नेतृत्वहरू र भिन्न दृष्टिकोणसहित पुनः राजनैतिक मैदानमा आउँदैछ। यो दल हाम्रो पार्टीबाटै नाम र झन्डा फेरेर आउने भए पनि यस दलमा जनआन्दोलन पार्टी, तृणमूल कङ्ग्रेस, गोर्खा जनमुक्ति मोर्चा, भारतीय जनता पार्टी र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट पनि केही नेतृत्वहरूको सहभागिता रहने खबर छ। त्यो बाहेक कालेबुङमा रहेको एक अराजनैतिक सङ्गठन गोर्खा गौरव संस्थानका केही सदस्यहरू पनि नयाँ पार्टीमा जोडिने एडवर्ड्सको भनाइ छ। नयाँ दल अझै एडवर्ड्सकै नेतृत्वमा तर थुप्रै नयाँ पुराना नेतृत्वहरूको सहभागितामा गठन हुने सम्भावना छ। यसैले अब एडवर्ड्ससितै बनिँदै गरेको नयाँ दलमा नयाँ जोडिएका अनुहारहरू पनि पार्टीको मुख्य दायित्व लिएर देखा पर्न सक्छन्। अब तपाईहरूले सोच्दै हुनुहुन्छ होला, हाम्रो पार्टी किन विघटन गर्न पर्यो? किनभने गठन भएको 3 वर्ष बितिसक्दा पनि हाम्रो पार्टी भारतको चुनाव आयोगमा रेजिस्टर्ड भएन। सिमिलर एउटा एउटै किसिमको नाम भएका अन्य पार्टीहरूसित हाम्रो पार्टी जुन दल छ त्यसको नाम मिलेकोले चुनाव आयोगले हाम्रो पार्टीको नाम परिवर्तन गर्न सुझाव दिएपछि नयाँ पार्टी जुन गठन छ त्यसको प्रक्रिया सुरु भएको हो। यो नयाँ दल गठन गर्नको निम्ति जुलाईदेखि नै चर्चा परिचर्चाहरू भेटघाट सुरु भएको बताइन्छ। यो परिवर्तन चुनाव आयोगको दिशानिर्देश अनुसार नयाँ नाम र झन्डाको साथमा हुँदैछ। नयाँ दल गठनको राजनैतिक सन्दर्भ कस्तो रहन्छ त्यो बारे पनि कुरा गरौँ। हामीलाई थाहा छ, दार्जीलिङको राजनीति भनेको लामो समयदेखि गोर्खाल्यान्ड राज्यको मागमा आधारित छ। पश्चिम बङ्गालबाट छुटिएर अलग राज्य गोर्खाल्यान्ड, गोर्खाहरूको जातीय चिन्हारी, अस्तित्व सङ्कट, जातीय अस्मिताकै सवालहरूको सेरोफेरोमा रहेर दार्जीलिङको राजनीति घुमिरहेको छ। तर पछिल्लो समय यहाँका केही प्रमुख राजनैतिक दलहरूले केवलभन्दा केवल विकासका योजनाहरूमा मात्र ध्यान केन्द्रित गरेकाले गोर्खाल्यान्डको मुद्दा ओझेलमा परेको छ। एक त प्रमुख क्षेत्रीय दलहरू पश्चिम बङ्गाल सरकारसित मिलेर विकासका कुराहरूमा मात्र ध्यान केन्द्रित गरेको अनि भारतको सत्तामा रहेको दल भारतीय जनता पार्टीले पनि यस क्षेत्रबाट चार चार पल्ट जितेर पनि गोर्खाहरूको आकांक्षा आजसम्म पूर्ण नगरेपछि मानिसहरूमा निराशा बन्छ। नयाँ पार्टीले यही रिक्ततालाई भर्ने कोसिस गर्न सक्छ। नयाँ पार्टीले गोर्खा एकताको नारालाई प्राथमिकतामा राखेको छ। यो भारतीय गोर्खाहरूको लागि भावनात्मक रूपमा महत्त्वपूर्ण विषय हो। तर नयाँ दलले यसलाई व्यवहारिक बनाउन कस्तो चुनौतीहरूको सामना गर्न पर्छ, म त्यो पनि यसै भिडियोमा केलाउने छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिला नयाँ दलको सम्भावित प्रभावहरूबारे कुरा गर्छु, त्यसपछि चुनौतीहरूबारे। पहिलो प्रभाव, नयाँ पार्टीले विभिन्न दलका नेताहरूलाई एउटै छातामुनि ल्याउने प्रयास गरिरहेको छ। यसले यहाँको राजनीतिमा नयाँ ध्रुवीकरण ल्याउन सक्छ। दोस्रो, अनित थापाको दल बीजीपीएम गोर्खाल्यान्डको मुद्दामा चुप बसेको अनि भारतीय जनता पार्टीले केही नगरिरहेको स्थितिमा यदि नयाँ पार्टीले गोर्खाल्यान्डको मुद्दा उठाएको खण्डमा जनताको समर्थन पाउन सक्छ। तेस्रो, अहिलेसम्म पहाडमा प्रमुख विपक्ष दलको रूपमा हाम्रो पार्टी देखा परिरहेकोले नयाँ पार्टीले आगामी 2026 को विधानसभा चुनाव अनि आउने नगरपालिका चुनावहरूमा पनि निर्णायक भूमिका खेल्न सक्छ। यो सम्भावित प्रभाव भए पनि नयाँ पार्टीको लागि चुनौतीहरू कम छैन। हाम्रो पार्टीबाट पहिला पनि दिग्गज नेतृत्वहरूले पार्टी छोडेको इतिहास छ। आफ्नै भरपर्दो नेतृत्वहरूले जितेर दल फेरेपछि दार्जीलिङ नगरपालिका चुनाव जितेर पनि हार्न परेको साक्षी छ दार्जीलिङको जनता। अब त गोर्खा एकता भन्दा पहिला विभिन्न पृष्ठभूमिबाट आएका नेताहरूलाई एकताबद्ध राख्न नै यो नयाँ दललाई चुनौतीपूर्ण हुन सक्छ, किनभने आफ्नै दलको भरपर्दो संस्थापकहरू त पार्टी छोडेर मनमुटाउ भएर अन्य दलमा जान सक्छन् भने अलग अलग पृष्ठभूमिबाट आएका नेताहरू एकै ठाउँ मिलेर कसरी दिगो समयसम्म रहन सक्छन् होला, त्यो अहिले नै अनुमान गर्न सकिँदैन। अर्को नयाँ दलको सिधा सिधा प्रतिस्पर्धा अनित थापासित छ। पहाडमा बीजीपीएमले बलियो जग बसाइसकेको छ। पहाडको सत्ता र सरकारको आशीर्वाद उनीहरूसित छ। यसलाई चुनौती दिन नयाँ दलको लागि चान्चुने कुरा चाहिँ होइन। त्यही माथि पहाडको सत्ता चलाउन रणनैतिक रूपमा बीजीपीएम एक्सपर्ट छ। नत्र त हाम्रो पार्टीले गठन भएको 3 महिनामै दार्जीलिङ नगरपालिका चुनाव जितेको हो। हेर्नुहोस् त कसरी बीजीपीएमले हारेको नगरपालिका हाम्रो पार्टीको हातबाट फुत्कायो। बीजीपीएमले हाम्रो पार्टीको जितेका पार्षदहरू मात्रै होइन, केही सभासदहरू समेत आफूतिर तान्यो। हाम्रो पार्टीलाई सुरुमा जनताले विश्वास गरे पनि पार्टी साङ्गठनिक रूपमा आजसम्म मजबुत हुन सकेन। ग्रासरुटमा सङ्गठन मजबुतसित बनिएन। एडवर्ड्सले गाउँ गाउँमा सामाजिक कामहरू गरे पनि पार्टीगत रूपमा सङ्गठन दह्रो हुन सकेन। सुरुमा हाम्रो पार्टीले सङ्गठन विस्तारमा जुन उत्साह देखाएको थियो त्यो पछि जिटिए चुनावले देखाइदियो। हाम्रो पार्टीले उस्तो भूमिका खेल्न सकेन। बितेको लोकसभा चुनावमा पनि हाम्रो पार्टीले कङ्ग्रेसलाई सघायो। कङ्ग्रेस न त केन्द्रमा आयो न त पहाडबाट उत्साहजनक भोट नै पायो। यसैले नयाँ दलले भाजपा नेतृत्वको केन्द्र सरकारसित अब कसरी समन्वय राखेर काम गर्छ त्यो पनि हेर्न लायकको कुरा छ। तर केन्द्रको राजनीतिमा कङ्ग्रेस अनि इन्डिया गठबन्धन प्रमुख विपक्ष दलको रूपमा रहेकोले नयाँ दलले त्यतातिरबाट पनि मुद्दाको लागि दबाब बनाउन सक्ने ठाउँ चाहिन्छ। यसबाहेक सत्तामा भएका दलहरूसितको प्रतिस्पर्धामा आर्थिक स्रोत र सङ्गठनात्मक दायित्व पनि महत्त्वपूर्ण हुन्छ। पार्टीलाई दिगो बनाउन आर्थिक स्रोत सङ्ग्रह सङ्गठनिक संरचनाको आवश्यकता हुन्छ। अजय एडवर्डको निजी कोषबाट अहिले धेरैवटा ठाउँहरूमा विकास गरिरहेको त हामीले देखिरहेका छौँ, तर पार्टीलाई लामो समयसम्म चलाउन अजय एडवर्डको निजी कोषले मात्रै सम्भव नहुन सक्छ। अन्तिममा भन्नपर्दा नयाँ पार्टीको नयाँ स्वरूप र नेतृत्वले दार्जीलिङ राजनीतिको भविष्यमा नयाँ सम्भावना र आशा देखाएको छ। तर यसको सफलता नेतृत्वको दृढता, कार्यान्वयन क्षमतामा निर्भर रहनेछ। अबको प्रमुख चुनौती भनेको विगतका त्रुटिहरूलाई सुधार गर्दै जातीय मुद्दामा ठोस काम गरेर जनताको विश्वास जित्नु हो। यदि पार्टीले आफ्नो नयाँ समीकरण र रणनीतिहरू कुशलतापूर्वक लागू गर्न सक्यो भने यसले दार्जीलिङ राजनीतिमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। दार्जीलिङमा यो नयाँ राजनैतिक पार्टीको गठनले राजनीतिमा नयाँ मोड पनि ल्याउन सक्छ। तर मैले भनिहालेँ, यसको सफलताका लागि नेतृत्वले सङ्गठनात्मक बलियोपन, स्पष्ट रणनीति र गोर्खा जातीय मुद्दालाई प्राथमिकतामा राख्नुपर्नेछ। 22 डिसेम्बरमा यस दलका उद्देश्यहरू अझ स्पष्टसित आउला। त्यसपछि यो नयाँ पार्टीले आगामी दिनमा दार्जीलिङ अथवा गोर्खाको राजनीतिलाई कसरी परिभाषित गर्छ, जातीय मुद्दालाई टुङ्गोमा पुर्याउन कस्तो रणनीति अपनाउँछ, यो चाहिँ चासोको विषय रहनेछ। हेर्दै गर्नुहोला खोज खबर। युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने हामीलाई फलो गर्न नभुल्नुहोला। नमस्ते।